नमस्कार, welcome back to my channel. फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो यस किबोर्डको सातौं लेसनमा। मैले यो भन्दा अगाडि डी को सरगम सिकाएको थिएँ। तपाईहरुले कतिको प्र्याक्टिस गर्नुभयो? यो डी को सरगमलाई दुईटै हातले बजाउने कोसिस गर्नु है। मैले तपाईलाई एउटा हातको मात्रै देखाएँ होला, दुईटै हातले ट्राई गर्ने हो। र आज तपाईलाई मैले ई को सरगम कुन कुन हुन्छ त भनेर म तपाईलाई ड्राफ्टमा नि देखाएँ। यहाँ हेर्नु होला एकचोटि। ई को सरगम E, F sharp, G sharp, A, अनि फेरि B, C sharp, D sharp, E। मैले अघिल्लो लेसनमा पनि भन्दै आएको छु, जुनबाट सुरु गर्यो त्यही कीमा गएर टुङ्गिनुपर्छ। राम्रोसँग नोट गर्नु होला। यहाँ लेफ्ट ह्यान्ड र राइट ह्यान्डले लेख्ने पनि टाइप गर्ने के अरे किबोर्डमा लेफ्ट ह्यान्ड र राइट ह्यान्डले बजाउने तरिका पनि त्यहाँ नम्बर बाई दिएको छ, राम्रोसँग हेर्नु होला है। म तपाईँलाई यहाँ बजाएर पनि ट्राई गरेर देखाएँ। माफ गर्नु होला, मलाई आज अलि रुगा लागेकोले रुगा पनि छ, खोकी पनि लागिरह र यो नियमित लेसन बनाउनु पर्ने भएको र मैले आज यो लेसन बनाउन बाध्य भएको छु। योभन्दा अगाडिको लेसनहरू कतिको प्र्याक्टिस गरेर आउनुभयो? नयाँ साथीहरू कोही हुनुहुन्छ भने मेरो किबोर्डको लेसन 1 देखि हेर्दै आउनुहोस्, सिक्दै आउनुहोस्। नबुझेको कुरालाई कमेन्टमा हाल्नुहोस्, म सिकाउने छु। म आज तपाईहरुलाई ई को सरगम सिकाउँदैछु है। यो तपाईहरुले जुन मैले अघिल्लो लेसनहरुमा नि भनिरहेको छु, होल टोन 6 लेसनमा मैले भनेको छु, whole tone, whole tone, half tone, whole tone, whole tone, whole tone, half टोनको formula use गरेर सबै 12वटै नोटहरूको सरगम पत्ता लगाउन सकिन्छ। तपाईहरुले यो जुन होल टोनको फर्मुला अलि कण्ठ गर्नु होला, त्यो कण्ठ भएन भने थाहा फेरि यो कुनै सरगम नै थाहा हुँदैन। त्यसैले तपाईहरुलाई म आज ई को सरगम यो कुन औँलाले तपाईलाई मैले एउटा औँलाले मात्रै देखाएँ अहिले सिकाउनको लागि मात्रै है। अब यो ई है, ईबाट होल टोन, ईबाट होल टोन कुनमा गयो त? एफ सार्पमा गयो है। एउटा नोट छोडेर एउटा होल टोन एफ सार्प, अनि अर्को नोट छोडेर अर्को नोटमा जाँदा जी सार्प, अनि हाफ टोन भन्दाखेरि एउटा नोट पछिकोलाई हाफ नोट हाफ टोन भन्ने यो है। भयो त सा रे ग म भयो। अब फेरि तिनचोटि होल टोन, होल टोन र हाफ टोन जाँदाखेरि एउटा होल टोन यो के भयो त? बी। अब अर्को होल टोन, अर्को होल टोन अर्को नोट छोडेर जाँदाखेरि यहाँ आयो सी सार्प आयो है। फेरि अर्को होल टोन डी छोडेर अर्को होल टोन जाँदाखेरि डी सार्प आयो, अनि हाफ टोन भन्दाखेरि एउटा नोट पछिको हाफ टोन ई आयो। ई हेर्नुभयो, ईबाट सुरु गरेर ईमै टुङ्गियो।
सरगम मिल्यो कि मिलेन भन्नलाई आफैले चेक गर्नलाई जुन बटनबाट हामीले सुरु गर्छौँ, जुन नोटबाट हामीले सुरु गर्छौँ त्यसैकै नोट त्यही नोटमा गएर टुङ्गिनुपर्छ। जस्तै ईबाट सुरु गऱ्यौँ, ईमै गएर टुङ्गियो अघि देख्नुभयो नि है। अघि त्यो सबैको त्यही हो, सीबाट गरे पनि, डीबाट गरे पनि, ईबाट गरे पनि, सबै नोटबाट गरे पनि जुन नोटबाट सरगम सुरु गर्यो त्यही नोटमा गएर टुङ्गिन्छ। मैले योभन्दा अघिल्लो लेसनमा पनि भनिरहेको छु, कतिको ध्यान दिनुभयो है। ल म तपाईँलाई एकचोटि एउटै औँलाले देखाएँ अहिले। सा रे ग म प ध नि सा है। अब औँला हाल्ने तरिका पनि म सिकाइहालेँ तपाईँलाई। यो औँला यसरी अब ईबाट सुरु भनेपछि बुढी औँला ईमै राख्नु पर्यो है। सा रे ग म प ध नि सा, देख्नुभयो? अब यो मैले राइट ह्यान्डको मात्रै सिकाएँ, लेफ्ट ह्यान्ड पनि त्यही नम्बर मात्रै, लेफ्ट के अरे औँलाको नम्बर मात्रै फरक हो। जसरी राइट ह्यान्डमा हामीले कि नोटहरू अठ्यायौँ सेम त्यही हो है। ल हेर्नु, मैले लेफ्ट ह्यान्डको पनि देखाएँ तपाईँलाई है त। सीमा औँला राख्ने, हामी सी र डी र गरिसक्यौँ, अब ईको है। सा सा रे सा रे ग म सा रे ग म प ध नि सा। हेर्नु भयो, मलाई आज खोकी लागेको भएर रुगा पनि लागेको छ, अलिकति घाँटी बसेको छ, त्यही भएर मलाई यो चर्को बोल्न पनि अलि समस्या भइरह, माफ गर्नु होला। सा रे ग म प ध नि सा, बुझ्नुभयो? मैले ईबाट सुरु गरेर ईमै गएर टुङ्गिएछ है। यो प्र्याक्टिस गर्नलाई धेरैचोटि प्र्याक्टिस गर्नुहोस्। तपाईँको कुन औँलामा कुन नोट छ त्यही कण्ठ गर्ने, कुन नोटमा कति नम्बरको औँला परेछ त्यो कण्ठ गर्ने है। यसरी कण्ठ गऱ्यो भने तपाईँहरू धेरै अगाडि बढ्नुहुन्छ। अझ तपाईँहरूलाई बुझ्नको लागि एक नम्बर किबोर्डको एक लेसन, वान लेसनबाट नै सुरु गर्दै आउनुभयो भने अझ जानिन्छ। धेरैचोटि प्र्याक्टिस गर्नु। मैले यो पटकै पछिको लेसनमा मैले भनिरहेको छु, यो धेरैचोटि प्र्याक्टिस गर्नुपर्छ। म तपाईँहरूलाई देखाउनलाई एउटा औँलाले देखाएँ, बजाउने एउटा औँलाले त होइन, तपाईँलाई यहाँ बुझ्न देख्न सजिलो होस् भनेर एउटा औँलाले देखाएको हो है। अब हेर्नु, यसो नै अब राइट ह्यान्डको सा, मैले तपाईँलाई यो अहिले तपाईँले देखाउन मात्रै औँला उचालेर, नत्र त यसरी राख्ने हो, यसरी राख्ने, यसरी राख्ने, सा रे ग म प ध नि सा, बुझ्नुभयो? अनि लेफ्टको पनि त्यही है, लेफ्टको पनि अब यो औँला नउचाल्ने है। सा सा रे ग म प ध नि सा। अब यो तपाईँले यो राइट र लेफ्टको ह्यान्डबाट हामीले सिकिसकेछ भने सँगसँगै पनि बजाउनुपर्छ है, प्र्याक्टिस गर्नु, सँगसँगै बजाउनु। यसरी यो हेर्नुहोस्, यसो नै अब यो ईमा राख्ने, यो पनि ईमा राख्ने, सा रे ग म प ध नि सा। यो सबै नोटलाई दुईटै हातले सँगसँगै प्र्याक्टिस गर्नुहोस् है। अब मैले यसरी दुईटा हातले बजाएँ, अनि फेरि फर्केर पनि जानुपर्छ तपाईँको। जस्तै अब फर्केर जाने भनेको अब ईबाट सा नि ध प म ग रे सा। देख्नुभयो? फेरि एकचोटि हेर्नुहोस् है, फर्केर जाँदाखेरि है। अब यो औँला नोट त तपाईँले औँला कण्ठ गर्नुभयो होला, अनि कुन औँला कुन नोटमा छ त्यो याद गर्नु। ए अब फर्केर जाँदाखेरि है, सा नि ध प म ग रे सा। लेफ्ट ह्यान्ड राइट ह्यान्ड सँगसँगै बजाउनुहोस्। पहिला सिङ्गल सिङ्गल प्र्याक्टिस गर्नुहोस् राइट ह्यान्डको र लेफ्ट ह्यान्डको, अनि पछि फेरि सँगैसँगै राइट ह्यान्ड र लेफ्ट ह्यान्डको सँगैसँगै सिक्नु होला है। ल अब मेरो यस च्यानललाई लाइक सेयर कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। फेरि अर्को आठौँ लेसनमा म तपाईँलाई यफको सरगम कुन कुन नोट पर्छ म तपाईँलाई सिकाउने नै छु भन्दै तपाईँहरूसँग बिदा चाहन्छु। हस् त, नमस्ते।